दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। हाम्रो नेपालको राजनीतिको सन्दर्भमा खास गरी छिमेकी र विदेशी राष्ट्रको भूमिकाका सन्दर्भमा बढी नै चर्चा हुने गर्छ। यही सेरोफेरोमा नयाँ सरकार पनि बन्यो र पुष्पकमल दाहाल नेतृत्वको सरकारले तुरुन्तै एउटा उपप्रधानमन्त्रीलाई चीन र अर्का उपप्रधानमन्त्रीलाई भारत विशेष दूतका रूपमा पठायो। चीनबाट विशेष दूत फर्किसक्नु भएको छ भने भारतका विशेष दूत उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि आज फर्किँदै हुनुहुन्छ। खास गरी यो कस्तो प्रकारको कूटनीति हो र यसले के प्रभाव पार्छ, यसले ल्याउने परिणामहरू के हुन सक्छन्, त्यसमा केन्द्रित भएर हामी छलफल गर्ने गइरहेका छौँ। हामीसँग परराष्ट्र मामिला जानकार डाक्टर निश्छलनाथ पाण्डे अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
जुन पृष्ठभूमिमा मैले भने, जुन तरिकाले हाम्रो प्रधानमन्त्रीज्यूले दुईवटा विशेष दूत चीन र भारत पठाउनु भयो, यसको खास कुनै अर्थ छ अथवा यो सामान्य कुरा हो?
यो सामान्य कुरा त हुँदै होइन। विशेष दूत पठाउने चलन हामी कहाँ मलाई लाग्छ अहिलेसम्म यो चाहिँ नि लेटेस्ट डिप्लोमेटिक हिस्ट्रीमा चाहिँ भएको छैन। तर प्रधानमन्त्रीज्यूले यो भारत र चीनसँगको नेपालको सम्बन्धलाई उच्च प्राथमिकतामा राखेको बुझिन्छ। भारतसित हाम्रा चाहिँ कतिपय पेन्डिङ इस्युजहरू छन्, चीनसित पनि पहिलेको सरकारले गरेका कयौँ एग्रिमेन्टहरू चाहिँ अहिले इम्प्लिमेन्टेसनको स्टेजमा पुगेको छ। ती सबै कुराहरूलाई हेर्दा लेखाजोखा गर्दाखेरि हामीले चाहिँ विशेष दूत पठाएर यो दुईटा मुलुकहरूसँगको सम्बन्ध हामीले उच्च प्राथमिकतामा राखेका छौँ र नयाँ सरकार परिवर्तन सँगसँगै पनि यी भएका एग्रिमेन्टहरू चाहिँ फरक पर्दैनन् भन्ने उहाँले त्यो मेसेज दिनको लागि दुईवटा उपप्रधानमन्त्रीलाई भारत र चीन पठाएको जस्तो देखिन्छ।
तर हामीले बाहिरबाट सरसर्ती हेर्दाखेरि इस्युजहरूमा छलफल गर्नुभन्दा पनि दुवै राष्ट्रका राष्ट्र प्रमुखहरू, राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाल भ्रमण कसरी गराउने भन्ने बाहिरबाट हेर्दा हामी यो देख्छौँ कि त्यसो भए भित्री कुरा अर्कै छ।
त्यो चाहिँ अलिकति असामान्य हो, किनभने यो मुलुकमा बेलायतकी महारानी दुई पटक, जर्मनीका चान्सलर, फ्रान्सका राष्ट्रपति, रुसका राष्ट्रपति, अमेरिकाका उपराष्ट्रपति भ्रमण गर्नुभएको छ। ती सबै उच्चस्तरीय भ्रमणहरूमा हामीले विशेष दूत पठाएर उहाँहरूको भ्रमण गराएका त होइनौँ। त्यसकारण ती दुईटा छिमेकीहरूबाट पनि हामी कहाँ चीनबाट पनि राष्ट्रपति आउनुभएको छ, भारतबाट पनि प्रधानमन्त्री राष्ट्रपतिको भ्रमण भएको छ यो मुलुकमा। पहिले पनि त हामीले विशेष दूत त पठाउँदैनथ्यौँ। भनेपछि विशेष दूत पठाएर हाम्रो मुलुकमा सबै ठिक छ, तपाईँहरू आइदिनुहोस् भन्नु यो कूटनीतिक प्रचलन चाहिँ नि मलाई लाग्छ यसले चाहिँ सन्देश राम्रो दिँदैन फ्युचरको लागि, भविष्यको लागि। किनभने हाम्रो मुलुक सामान्य छ, हाम्रो मुलुकमा भर्खरै अहिले संविधान जारी भएको छ, उच्चस्तरीय भ्रमणहरू हुन सक्छन्। चीनका राष्ट्रपति सी जिनपिङ जो कार्यकारी राष्ट्रपति हुनुहुन्छ, उहाँको भ्रमण ब्रिक्स सम्मेलनको दौरानमा नेपालमा पनि हुनसक्छ भन्ने समाचार आइरहेको छ। यद्यपि त्यो भ्रमण अहिले निश्चित भइसकेको छैन। त्यसै गरी भारतका राष्ट्रपतिको पनि भ्रमण नेपालमा पहिले पनि भएको थियो, अहिले पनि हुनसक्छ। यद्यपि राष्ट्रपति मुखर्जीको कार्यकाल अब सकिँदैछ, भारतमा भारतीय जनता पार्टीको शासन छ, तर उहाँ कङ्ग्रेसको राष्ट्रपति हुनुहुन्छ, कङ्ग्रेसबाट आउनुभएको उहाँ राष्ट्रपति हो भन्दाखेरि, तर उहाँ चाहिँ संवैधानिक राष्ट्राध्यक्ष हो, उहाँ कार्यकारी राष्ट्राध्यक्ष होइन। दुईटालाई कम्पेयर गर्नु मिल्दैन। दुइटैको भ्रमण उच्चस्तरीय भ्रमण मुलुकमा हुनुपर्छ, त्यसको लागि विशेष दूतै पठाएर भ्रमण गराउनुपर्छ भन्ने कुराको त्यो कूटनीतिक प्रचलन त सही होइन।
तर पछिल्लो समयमा जब नयाँ संविधान नेपालमा जारी भयो त्यसपछि दुई मुलुकसँगको सम्बन्धमा थुप्रै प्रश्नहरू जन्मिए। अब नाकाबन्दी बेहोर्नु पर्यो, यसकारण भारतसँग सम्बन्ध सुधारको निम्ति अब यो सरकारले त्यो पहल गरेको हो कि, अर्कोतर्फ ओली सरकारले जुन तरिकाले चीनसँग सम्बन्ध स्थापित गर्यो, जुन प्रकारका सम्झौताहरू भए, त्यसले गर्दा दक्षिणको छिमेकी अलिकति उसले मन दुखाएको छ कि भन्ने चर्चाहरू हामीले सुन्यौँ। त्यो प्रकारको माहौल नेपालमा अझै छ। त्यसकारणले पनि विशेष दूत पठाएर केही विशेष सम्बन्ध स्थापित गर्न खोजेको हो कि?
यो सबै सटल डिप्लोमेसीको लागि र जो जतिपय कारणहरू तपाईँले देखाउनु भयो, यी सबै कारणहरूको निर्क्योलको लागि चाहिँ नि फुल फ्लेजेड फरेन मिनिस्टरै जरुरत भयो नि। मुलुकमा परराष्ट्र मन्त्री यदि भइदियो भने परराष्ट्र मन्त्री नै जान्छ नि भ्रमणमा। परराष्ट्र मन्त्रीको हैसियतले उसले जे वार्तालाप हुन्छ, जुन भ्रमण हुन्छ, जुन डिस्कसन्सहरू हुन्छ, एग्रिमेन्टहरू हुन्छ, त्यसैबाट नै सबै पेचिला मुद्दाहरू जुन विषयहरू तपाईँले उठाउनुभयो त्यसको चाहिँ निर्क्योल हुनसक्छ नि त। भन्दाखेरि त्यसको लागि विशेष दूतै पठाउनु पर्ने त जरुरी छैन। तर अब पठाइसके, उप प्रधानमन्त्री निधिको भारतसँग विशेष सम्बन्ध छ भनिन्छ, त्यस्तै महराजी उप प्रधानमन्त्रीजीको चीनसित राम्रो सम्बन्ध छ भनिन्छ। उहाँहरूले आफ्नो कार्यक्षेत्रमा विशेषज्ञता हासिल गर्नुभयो होला, उहाँहरूले गएर त्यहाँ कुरा गर्नुभयो होला। अब मानिलिउँ चीनसितको सम्बन्धमा हाम्रो चाहिँ यो जुन एग्रिमेन्टहरू भएको छ, हामीले चाहिँ ट्रान्जिटको कुराहरू उठाएका छौँ, हामीले रेलवेको कुरा उठाएका छौँ। रेलवे चाहिँ अब केही वर्षमा गोलमुडबाट लासा जुन अब अपरेसनल भइसक्यो, लासाबाट सिगात्से त्यो अपरेसनल भइसक्यो र सिगात्सेबाट अब रसुवागढी स्याफ्रुबेसीसम्म त्यो रेल कार्य सञ्चालनमा आउनुपर्छ सन् 2020 सम्म। त्यसको लागि हामीले आफ्नो गृह कार्य आफ्नो मुलुकमा आफ्नो टेरिटोरीभित्र हामीले चाहिँ अब चाहिँ सघाउनुपर्छ। नाकाबन्दीकै समयमा देखियो हाम्रो चाहिँ धेरै इन्फ्रास्ट्रक्चर कनेक्टिभिटीहरू हाम्रो चाहिँ असाध्यै पुवर स्टेटमा रहेछन्। कोदारी राजमार्ग त हामीले भुइँचालोपछि बनाएकै रहन्छौँ। हामीले यो पनि देख्यौँ कि चीन सरकारबाट अनुदानमा प्राप्त पेट्रोल र डिजलका ट्याङ्करहरू आउँदाखेरि चाहिँ हामीले हाम्रो भन्सारले चाहिँ पैसा मागिदियो। त्यो पनि अवस्था देखियो भने चाहिँ कस्तो अवस्थामा हामीले छोडेका रहेछौँ हाम्रो ब्युरोक्रेटिक सेटअपलाई, हाम्रो चाहिँ त्यो बोर्डर इन्फ्रास्ट्रक्चरलाई भनेर त्यो बेलामा त्यो चाहिँ उदाङ्गो भएको हो। अब ती सबै कुराहरू मिलाउनुको लागि त हाम्रो गृह क्षेत्रमै हाम्रो आन्तरिक हाम्रो चाहिँ यो इन्टर्नल स्ट्रक्चर नै हामीले चाहिँ परिवर्तन गर्नुपर्छ, हामीले चाहिँ सुधार गर्दै लिएर जानुपर्ने आवश्यकता छ। यी सबैको लागि चीनसँगको सम्बन्ध र भारतसँगको सम्बन्धलाई प्राथमिकता राख्दै हामीले चाहिँ उहाँहरूलाई विश्वस्त तुल्याउनुपर्छ कि नेपालमा राजनीतिक स्थिरता छ, अब संविधान जारी भइसक्यो, अब यो संविधान मार्फत नै हामी अगाडि बढ्छौँ भन्ने हामीले चाहिँ त्यसरी विश्वास तुल्याउँदै लिएर जानुपर्ने हो।
जस्तो उहाँले सुरुमै भन्नुभयो, अब सी जिनपिङ चाहिँ अब कार्यकारी हुन्, अब प्रणब मुखर्जीको कार्यकाल पनि सकिँदैछ, उनी त्यहाँका कार्यकारी पनि होइनन्। यसकारण हाम्रो निम्ति भ्रमणका हिसाबले चाहिँ त्यसो भए चीनको राष्ट्रपतिको भ्रमण चाहिँ बढी महत्त्वपूर्ण हुने भयो हाम्रो लागि, होइन?
त्यसै त भन्न मिल्दैन कि तर एक हिसाबले चाहिँ हो कि भारतका प्रधानमन्त्री स्वयं नरेन्द्र मोदी नेपालमा आइसक्नुभयो दुई दुई पटक, एकपटक त उहाँको बाइल्याटरल भिजिट नै भयो, अर्को सार्कको समिटको दौरानमा उहाँको भ्रमण भयो। त्यसैले राष्ट्रपति सी जिनपिङ चीनबाट राष्ट्रपतिको लेभलमा भ्रमण नभएको धेरै वर्ष बितिसकेको छ। त्यो भ्रमणलाई हामीले उच्च प्राथमिकतामा राख्नै पर्छ। मलाई लाग्छ चीनका राष्ट्रपति नेपाल आउनुहुन्छ। त्यस्तै भारतबाट पनि हाम्रा कयौँ इस्युजहरूमा चाहिँ नि पेन्डिङ इस्युजहरू रहेका छन्। अब हुलाकी राजमार्गको कुरा गर्नुहोस्, हाम्रो चाहिँ बोर्डर इन्फ्रास्ट्रक्चर पाइपलाइनको कुरा गर्नुहोस्, यी सबै कुराहरूमा चाहिँ नि उच्चस्तरीय भ्रमण भइदियो भने त्यो टाइममा जुन चाहिँ नि highest level of bureaucratic setup जुन चाहिँ व्यवस्थित भएर अगाडि आएको हुन्छ र तिनीहरू जुन भ्रमणको दौरानमा जुन डिस्कसन्सहरू हुन्छ त्यो एग्रिमेन्टहरू कहाँ गएर चाहिँ पेन्डिङ भएको छ, अझ मोदी जस्तो चाहिँ गुड गभर्नेन्समा विश्वास गर्नुहुने प्रधानमन्त्रीले ती सबै कुराहरूलाई चाहिँ उहाँले चाहिँ निर्देशन दिन सक्नुहुन्छ र ती पेन्डिङ इस्युजहरूलाई अब इम्प्लिमेन्टेसनको स्टेजमा जाँदाखेरि कहाँ चाहिँ त्यो रोकिरहेको छ। तपाईँलाई अहिले थाहा छँदैछ, चीनको हाम्रो राजदूतावासमा राजदूत छैन, भारतको राजदूतावासमा हाम्रो राजदूत छैन, दुइटैमा चाहिँ नि डेपुटी चिफ अफ मिसनले चलाइरहेको अवस्था छ। भन्दाखेरि हामीले उच्च प्राथमिकता राखेका मुलुकहरूमा त यो अवस्था छ भने अरू मुलुकहरूमा के के अवस्था होला भने चाहिँ इजिप्टमा हेर्नुहोस्, राजदूत नभएको त्यहाँ कयौँ कयौँ वर्ष बितिसकेका छ, जर्मनीमा राजदूत नभएको कति वर्ष बितिसकेका छ। नियुक्ति गर्छौँ हामीले चाहिँ त्यो संसदीय सुनवाईको लागि समय लाग्छ, संसदीय सुनवाई हुन लागेको छ, सरकार परिवर्तन हुन्छ, फेरि राजदूत पनि फिर्ता हुन्छन्।
फिर्ता बोलाइन्छ।
यो अवस्था यस्तै गर्दा गर्दै हाम्रा चाहिँ धेरै इस्युजहरू चाहिँ पेन्डिङ भएको छ इन्टरनेसनल अफेयर्समा पनि, आन्तरिक राजनीतिमा त धेरै कुराहरू पेचिलो बन्दै गएका छन्। अब यसमा चाहिँ नि मेरिटोक्रेसीमा जानु पर्यो, यो खालि इन्क्लुजन मात्रै भनेर मात्रै पनि भएन, इन्क्लुजन त ठिकै कुरा हो तर मेरिटमा पनि जानु पर्यो। हरेक क्षेत्रमा, एकाडेमिक क्षेत्रमा होस् कि विश्वविद्यालयमा होस् कि प्रहरी र सेना सैनिक सङ्गठनमा होस् कि कूटनीतिक क्षेत्रमा होस् कि,
अब त्यो मेरिटको छनौट कसले गरिदिने भन्ने हो। हाम्रो दलका नेताहरू उनीहरू त भागभन्डामै समावेशी भन्छन्, के के भन्छन्, काङ्ग्रेसको भागमा यति, एमालेको यति, माओवादीको यति भनेर मेरिटभन्दा पनि उनीहरू त त्यो भागमा विश्वास गर्ने भए।
अब राजनीतिक दलको भागभन्डा मात्रै पनि पुगेन कृष्णजी, यहाँ त राजनीतिक दलभित्रको फ्याक्सनहरूको पनि भागभन्डा हुने हो।
डेफिनेटली हो।
त्यसले गर्दाखेरि पनि मुलुकलाई यो यस्तो दुर्भाग्यपूर्ण स्थितिमा चाहिँ ल्याइदिएको छ। हरेक क्षेत्रमा चाहिँ राजनीतिकरण गर्नुपर्ने, त्यहाँ चाहिँ आफ्नो मान्छे राख्नै पर्ने, योग्य मान्छे उहाँलाई चाहिँदै नचाहिने। अब यो परिपाटीलाई चाहिँ परिवर्तन नगरिकन भारत र चीनसँगको सम्बन्ध मात्र होइन, हाम्रो सम्पूर्ण अन्तर्राष्ट्रिय सम्बन्धको आधारशिला नै हाम्रो चाहिँ कमजोर कमजोर बन्दै जान्छ।
एउटा के आशंका गरिएको छ भने, हुन त अब हाम्रो अहिलेको सरकारले चीन र भारतलाई समदूरीमा राखेर त्यही प्रकारको समान सम्बन्ध स्थापित गर्न खोजेको बाहिर भनिन्छ, तर यसो हेर्दाखेरि राजनीतिक गतिविधिहरू हेर्दाखेरि, नेताहरूका कुरा सुन्दाखेरि र अहिले भारतसँग जुन प्रकारले उच्चस्तरीय भ्रमण गराउनुको निम्ति जुन तीव्रता दिएको छ त्यो सबै हेर्दा कहीँ सी जिनपिङको भ्रमणलाई पर धकेल्न खोजियो कि भन्ने आभास पनि हुन्छ, त्यो लाग्दैन?
त्यो आशंका केही व्यक्तिहरूले चाहिँ व्यक्त गरेका छन्, तर मलाई लाग्दैन, किनभने त्यो चाहिँ सुइसाइडल हुन्छ मुलुकको लागि। चीनका राष्ट्रपति जो कार्यकारी प्रमुख हुनुहुन्छ र ज्यादै शक्तिशाली हुनुहुन्छ, आफ्नो मुलुकभित्र मात्र होइन अहिले विश्व महाशक्तिको रूपमा जुन चीन उदयमान भएर आएको छ, मलाई लाग्दैन चीनको राष्ट्रपति यति सानो कुराहरूले गर्दा उहाँ हच्किनुहुन्छ नेपाल भ्रमणको लागि भन्ने मलाई लाग्दैन। तर चाहिँ
पहिलो भ्रमण कसले भन्ने कुरा, कसले गर्यो भन्ने कुराले अर्थ राख्छ कि राख्दैन?
मलाई लाग्छ लाग्दैन, किनभने नेपाल चाहिँ भारत र चीन बिचको अवस्थित भएको मुलुक हो।
दुवैको समय उहाँहरूको चाहिँ आफ्नो टाइमिङ जुन चाहिँ जुन ठाउँमा जुन बेलामा गएर मिल्छ त्यो टाइमिङमा चाहिँ उहाँहरूको भ्रमण हुन्छ। चीनका राष्ट्रपतिको बाइल्याटरल भिजिट नेपाल गर्नको लागि हामीले चाहिँ धेरै गृह कार्य गर्नुपर्छ। उहाँको दक्षिण एसिया भ्रमण हुँदैछ, भारत जाँदै हुनुहुन्छ उहाँ, ब्रिक्सको सम्मेलन छ। यस्तै कुराहरूले गर्दा मात्रै चीनको राष्ट्रपतिको तारतम्य मिल्ने हो नेपाल भ्रमणको लागि।
तर तुलनात्मक रूपमा हेर्ने हो भने तपाईँले अघि भने जस्तै भारतीय राष्ट्रपतिको नेपाल भ्रमणभन्दा त कार्यकारीका हिसाबमा र लामो कार्यकाल भएका हिसाबमा चीनका राष्ट्रपतिको भ्रमण हाम्रो देशको विकासको निम्ति, एक दीर्घकालीन महत्त्वको निम्ति बढी अर्थपूर्ण हुने भयो नि त।
महत्त्वपूर्ण हुने भयो। भारतका राष्ट्रपतिको पनि नेपाल भ्रमण नभएको धेरै नै समय भइसकेको छ। हेर्नुहोस्, भारतका राष्ट्रपति औपचारिकता हुने हो, तर भारतका राष्ट्रपति केआर नारायणपछि नेपाल भ्रमण कसैले पनि गर्नुभएकै छैन।
त्यो त एउटा औपचारिकता मात्रै हुने भयो,
प्रतिभा पाटिलले नेपाल भ्रमण गर्दै गर्नु भएन। स्वयं प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले पुरा कार्यकालभरि नै नेपाल भ्रमण गर्नु भएन भन्दाखेरि त्यहाँ पनि एउटा ग्याप त, ठुलो ग्याप त भएकै छ हाम्रो। त्यसकारण भारतसितको पनि त्यो उच्चस्तरीय भ्रमणले नेपाल भारत सम्बन्धलाई एउटा नयाँ उचाइमा त पुर्याउँछ, त्यसमा त कुनै शङ्कै भएन। चीनका राष्ट्रपतिको त धेरै नै समय भइसकेको छ। त्यसकारण चाहिँ नि राष्ट्रपति हुजिन्ताओले पुरा कार्यकालभरि नेपाल भ्रमण गर्नु भएन। त्यसकारण यो चीनसितको सम्बन्धलाई पनि हामीले चाहिँ नि उच्च स्तरमा एउटा टप प्रायोरिटीमा राखेर विशेष गरी कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चर र बोर्डर इन्फ्रास्ट्रक्चरको हिसाबमा चाहिँ हामीले लिएर जानुपर्छ। आज कनेक्टिभिटी जहाँसम्म एयर कनेक्टिभिटीको कुरा छ, नेपाल चीन सम्बन्ध सलिड फुटिङमा छ, किनभने नेपालको ग्वाङजाउ, चेङदु, कुनमिङ, हङकङ यी सबैसित चाहिँ डाइरेक्ट एयर कनेक्टिभिटी भइसकेको छ। अब हामीले चाहिँ नि स्याङ्घाई र बेजिङसित पनि त्यो सिधा हवाई सम्पर्क हामीले त्यो चाहिँ नि त्यो सञ्चालनमा ल्याउनु पर्ने हाम्रो चाहिँ प्राथमिकता छ। किनभने चिनिया पर्यटक अहिले संसारले तानिरहेको छ। वर्ल्ड टुरिज्म मार्केटमा चिनिया पर्यटक भनेको सबभन्दा इम्पोर्टेन्ट कम्पोनेन्टको रूपमा आइरहेका छन्। मालदिभ्स र श्रीलङ्कामा सबभन्दा बढी पर्यटक भनेकै चिनिया पर्यटक हुन्। हामी त डाइरेक्ट नेबर हौँ हामी। त्यसकारण हामीले रेलबाट हुन्छ कि हवाई मार्गबाट हुन्छ, हामीले चिनिया पर्यटक ल्याउनै पर्छ। यी सबै कुराहरूको लागि चाहिँ उच्चस्तरीय भ्रमणले एउटा चाहिँ नयाँ माहौल चाहिँ क्रिएट गरिदिन्छ, पब्लिसिटी दिन्छ, त्यहाँको मिडियाहरू आउँछन्, तपाईँलाई थाहा छँदैछ। त्यो मिडिया हामीले चाहिँ नि करोडौँ खर्च गरेर पनि ल्याउन सक्दैनौँ जुन चाहिँ उच्चस्तरीय भ्रमणमा हुन्छ। त्यस्तै भारतीय राष्ट्रपतिको भ्रमणको दौरानमा पनि हामीले चाहिँ नयाँ उचाइबाट यो सम्बन्धलाई हामीले हेर्न सक्छौँ। त्यसकारण यो भ्रमणहरू गराउनु जरुरी हो। भ्रमणहरू गराउनको लागि गृह कार्य गर्नु अत्यन्त जरुरी हो। आफ्नो इन्टरनल हाउस चाहिँ हामीले चाहिँ अर्डरमा राख्नुपर्छ, यो पनि जरुरी हो। तर त्यसको लागि विशेषै दुध दौडाउनुपर्छ भन्ने कुरामा चाहिँ त्यो चाहिँ जरुरी छैन।
जरुरी छैन। एउटा कुरा के भने यो उच्चस्तरीय भ्रमणसँगै हस्तक्षेपका कुराहरू पनि हुने गर्छन्। जस्तो अब अहिले हाम्रो उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि विशेष दूतका रूपमा भारत जानुभयो, त्यहाँ खास गरी प्रधानमन्त्री मोदी होस् अथवा अन्य उच्चस्तरीय भेटमा नेपालको संविधान, यसको संशोधन, मधेसवादी दलका समस्या, हुलाकी मार्ग, फास्ट्याग जस्ता विषयमा कुरा भएको भन्ने हामीले सुनेका छौँ। तर चीनमा महरासँगको कुराकानीमा नेपालको संविधान यस्ता कन्टेन्टहरूमा खासै कुराकानी भएको देखेनौँ। मात्रै के भयो भने ओली सरकारको समयमा जे सन्धि सम्झौताहरू भएका थिए त्यसमा चीनले चासो व्यक्त गरेको भन्ने सुनियो, होइन? भनेपछि यो हाम्रा केही मौलिक कुराहरू, हाम्रा आफ्नै अधिकारभित्र पर्ने कुराहरूमा उनीहरूको जो चासो व्यक्त गरिएको छ, जुन तरिकाले त्यहाँ छलफल भएका छन्, त्यो चाहिँ कतिको अर्थपूर्ण हो?
हामीले संविधान पोहोर साल जारी गऱ्यौँ। संविधानमा भएका धेरै प्रावधानहरूमा असन्तुष्टि राखेर मधेसवादी दलहरू आन्दोलनमा गए। ती मधेसवादी दलहरूलाई सरकारमा ल्याउन, मधेसवादी दलका मागहरूलाई, जायज मागहरूलाई सम्बोधन गर्न यो सरकार जानैपर्छ। केही केही विषयमा यो सरकारले कार्यान्वयनमा पनि लागिसकेको छ। मधेसवादी दलहरूले मलाई लाग्छ यो सरकार जोइन पनि गर्नुहुन्छ। यो जरुरी छ, किनभने चाहिँ एउटा मुलुकको एउटा ठुलो तब्का, एउटा ठुलो भाग चाहिँ नि संविधानसित असन्तुष्टि राखेर आन्दोलनमा जान्छ अथवा चाहिँ यो संवैधानिक प्रक्रियाबाट बाहिरिन्छ भने चाहिँ यो मुलुकको लागि राम्रो हुँदैन र यो संविधान पनि, संविधानको आयु पनि लामो हुँदैन। त त्यो चाहिँ नि हाम्रो आन्तरिक समस्या हो। त्यो हामीले आन्तरिक रूपमै छलफल गरेर निर्कुलमा पुग्नुपर्छ, निष्कर्षमा पुग्नुपर्छ, मधेसवादी दलहरूलाई चित्त बुझाएर हामीले सरकारमा ल्याउनुपर्छ।
जुन प्रकारले भारतले चासो देखाएको छ नि,
तर त्यसको लागि चाहिँ नि हामीले भारत भ्रमण जानुभन्दा अगाडि नै यो सबै समस्याहरू समाधान गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण जानुभयो भने उहाँको लागि र मुलुकको लागि हितकर हुन्छ।
मान्छेहरूको आशंका के छ भने चीनको भन्दा भारतले बढी हस्तक्षेप गर्छ। नेपालको संविधान होस्, नेपालका जलविद्युत आयोजना होस्, चाहे फास्ट्र्याक हुलाकी मार्ग, चाहे विकास निर्माणका अन्य पूर्वाधारमा किन नहोस्, भारत आफ्नो अधिपत्य चाहन्छ। र विमलेन्द्र निधिज्यूसँग जुन प्रकारले त्यहाँ कुराहरू भए, जे कुराहरू बाहिर प्रतिबिम्बित भए, त्यो आशंका थप बलियो बन्यो।
यी सबै कुराहरू मैले अघि पनि बताएँ, आन्तरिक राजनीतिका कुराहरू विदेशमा गएर बताउनु पर्ने जरुरी थिएन र हाम्रा आफ्ना समस्याहरू हामी समाधान गरेर भारत भ्रमणमा जाउँ, न कि भारत भ्रमणमा गएर आएर त्यहाँ छलफल गरेर अनि आउँ अनि त्यसरी समस्या समाधान गर्नेतिर लागौँ, किनभने त्यसले त एउटा ज्यादै गलत मेसेज दिन्छ नेपाली जनताको माझमा पनि।
कि तिमी चाहिँ दिल्ली जान्छौ, दिल्लीबाट फर्केर आएर अनि त्यसपछि गर्न थाल्छौ उसको निर्देशनमा भनेर। त्यसकारण जानुभन्दा अगाडि नै किन समस्या समाधान नगर्ने, किन मधेसवादी दलहरूको आफ्नो जायज मागहरू उहाँहरूको सम्बोधन नगर्ने? केही त केही भइ नै सक्यो। अस्ति पनि शहीद घोषणा लगायत बेपत्ता परिवार र शहीद परिवारलाई चाहिँ राहत दिने कुरामा सरकारले निर्णय गरिसकेको छ, त्यो सकारात्मक पक्ष हो। त्यो सबै कुराहरू चाहिँ भारत भ्रमण जानुभन्दा अगाडि नै गरिदिए राम्रो।
जुन बुदाहरू मैले भने ती बुदाहरूमा भारतको चासो उसको चाहिँ आफ्नो नियन्त्रणमा होस् भन्ने हो कि होइन? भारतको स्वार्थ चाहिँ त्यसमा छ कि छैन?
अहिले भारतको स्वार्थ जरुर छ, भारतको दक्षिण एसियाको पोलिसी छ, भारत यो क्षेत्रमा आफ्नो अधिपत्य रहिरहोस्, आफ्नो प्रभाव रहिरहोस्, किनभने यो प्रभाव भएन भने अरूले त्यो भ्याक्युम फिल गर्छन् भन्ने चाहिँ उसको पुरानो कूटनीति नै हो, पुरानो रणनीति हो, पुरानो दक्षिण एसियाली पोलिसी हो। त्यसमा त हामी अभ्यस्त भइसकेका छौँ भारतको यो पोलिसी हो भनेर। तर त्यही खेलमा हामी चाहिँ किन खेल्न जाने? हामी आफू आफ्नो राजनीति किन नसम्हाल्ने?
चीनको पनि यस्तै स्वार्थ हो।
चीन नेपालमा स्थायित्व चाहन्छ। चीन नेपालमा स्थायित्व यस कारणले चाहन्छ कि यहाँ चाहिँ अस्थिरता भयो भने त्यसले तिब्बत स्वशासित क्षेत्रमा पनि अशान्ति फैलाउन सक्छ। हाम्रो लामो बोर्डर छ, तपाईँलाई थाहा छँदैछ, तिब्बत अझै पनि पिछडिएको छ चीनको अरू भूभागहरूको दाँजोमा। तिब्बतको द्रुत विकास चीनले गरिरहेको छ, रेलमार्ग ल्याइसक्यो, दुई तिनवटा त अन्तर्राष्ट्रिय ठुलो स्केलको चाहिँ एयरपोर्ट बनिसकेको छ। तर त्यसले गर्दाखेरि पनि त्यसमा चाहिँ नि
चीन चाहिँ आफ्नो स्वार्थलाई केन्द्रमा राखेर नेपालसँग व्यवहार गर्छ, नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने उसको कुनै मनसाय छैन,
चीन नेपालको आन्तरिक राजनीति बिग्रियो र अस्थिरता फैल्यो भने तिब्बतको पनि अस्थिरता हुन्छ, तिब्बतभित्र पनि त्यो अस्थिरता फैलिन सक्छ र एक्स्ट्रा रिजनल पावरको इन्भल्भमेन्टले त्यसले चाहिँ चीनलाई असर गर्छ भन्ने कुरामा ऊ सचेत छ र त्यसले गर्दा ऊ चाहिँ नेपालमा स्थिरता चाहन्छ। जसले शासन गरे पनि नेपालमा चाहिँ नि सम्पन्नता आओस्, नेपालमा जनता सुखी होस्, नेपालमा विकास होस् र नेपालमा राजनीतिक अस्थिरता नहोस् भन्ने चीन चाहन्छ।
कुनै खास विशेष पार्टी नेताप्रति उसको रुचि छैन।
उसको रुचि छैन। सही हो।
के पनि भनिन्छ भने नेपालका कारणले चीन र भारतबीचको सम्बन्ध निर्धारण हुने त होइन, उनीहरूको आपसी सम्बन्ध पनि हुन्छ होइन। नेपालका सम्बन्धमा यो दुईटा छिमेकी मुलुकले कुराकानी गरेर हामी सुन्छौँ, अब नेपालको राजनीतिक कोर्समा राज संस्था ल्याउने कि अथवा कुनै संहिताको मुद्दामा के कसो गर्ने भन्ने सम्बन्धमा केवल नेपालले मात्र निर्णय गरेर हुँदैन, नेपालले चीनसँग अथवा नेपालले भारतसँग मात्र गरेर हुँदैन, चीन र भारत बीचको पनि कुराकानी र तेस्रो मुलुक सम्बन्धको सँगको कुराकानीले पनि निर्धारण गर्छ भनिन्छ। त्यसमा के हो?
चीन र भारतको सम्बन्ध अहिले ट्रेडको हिसाबमा हेर्नुहुन्छ भने $75 बिलियन पुगिसकेको छ। त्यसलाई चाहिँ $100 बिलियन पुर्याउने चाहिँ लक्ष्य साथ दुईटा मुलुक अगाडि बढेका छन्। चीन र भारतको सम्बन्ध अरू विषयमा, क्लाइमेट चेन्जको विषयमा अत्यन्त सुमधुर छ, अत्यन्त नजिक छ। उहाँहरूको इन्टरनेसनल फोरम्सहरूमा पनि बाइल्याटरल कन्सल्टेसन ज्यादै मजबुत छ। तर पनि बोर्डर समस्याको कारणले गर्दाखेरि र पाकिस्तानको चीनसँगको सम्बन्धको कारणले गर्दाखेरि यदाकदा भारत र चीनबीच तनाव हुने गरेको छ। चीन र भारतको सम्बन्ध यसकारण पनि पेचिलो छ कि चीनले आफ्नो प्रभाव दक्षिण एसियामा अहिले फैलाउँदै गएको छ। श्रीलङ्का भन्नुहोस्, मालदिभ्स भन्नुहोस्, नेपाल भन्नुहोस्, बङ्गलादेश भन्नुहोस्, यसले फैलाउँदै गएको छ र त्यो भारतलाई चाहिँ नि स्वाभाविकैले आफ्नो प्रभाव क्षेत्रमा अर्को मेजर पावर आउँदाखेरि उसलाई मनपर्ने कुरो भएन। भन्दाखेरि त्यसमा धेरै कन्भर्जेन्सहरू छन्, त्यसमा धेरै डाइभर्जेन्सहरू छन् भारत र चीनसँगको सम्बन्धमा। तर मलाई लाग्दैन कि नेपालसितको सम्बन्धमा उहाँहरूको यति धेरै गहन कन्सल्टेसन छ र त्यो कन्सल्टेसनबाटै निस्केको निर्क्योलले नै सबै कुरा डिसाइड गर्छ भन्ने कुरा मलाई लाग्दैन, किनभने भारत र चीनसँग को आपसी सम्बन्ध त्यति मजबुत भइसकेको छैन, त्यति वार्म छैन कि उनीहरू चाहिँ नि अरू नेबरिङ कन्ट्रिजको बारेमा पनि छलफल गरून् र त्यसबारे निष्कर्ष निकालौँ। त्यसमा हामीले चाहिँ नि आफूले प्ले गर्न सक्ने, आफ्नो आफ्नो लेभरेज चाहिँ नि बढाउँदै लिएर जान सक्ने हाम्रो चाहिँ नि स्पेस हुन्छ। नेपालको कूटनीतिक दक्षताले, क्षमताले हामीले बढाउँदै लिएर जानुपर्छ। भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध हामीले चाहिँ बढाउँदै लिएर जानुपर्छ। भारतमा कतिपय अहिले तपाईँलाई थाहा छँदैछ स्टेट्सहरू मजबुत भएर आएका छन्, राज्यहरू चाहिँ नि शक्तिशाली छन्, जस्तै चाहिँ नि उत्तर प्रदेशमा अब चुनाव छ भन्दा यी सबै कुराहरूले गर्दाखेरि चाहिँ नि भारतको आन्तरिक राजनीति अब चाहिँ नि बिस्तारै चाहिँ नि स्टेट्स सेन्ट्रिक हुन गइरहेको छ। स्टेटका रिजनल पार्टिजहरू पावरफुल हुन्छन्, त्यसलाई हामीले चाहिँ कसरी हामीले विश्लेषण गर्ने। साथसाथै चीनले पनि चाहिँ अब कनेक्टिभिटी बढाउँदै लिएर गइसकेपछि हामी कहाँ त रेलवे डिपार्टमेन्ट पनि छैन। रेलवे बारेमा त हामीलाई कुनै चाहिँ हामीले अध्ययन गरेका छैनौँ, रेलवे बारेमा हामीलाई चाहिँ कुनै पनि ज्ञान छैन। हेर्नुहोस्,
रेलवेको बारेमा त चीनले पनि चासो देखाएको छ, भारतले पनि चासो देखाएको छ भन्ने कुरा छ।
चासो देखाएको त्यसमा यस्ता कुराहरूमा चाहिँ हामीले आन्तरिक राजनीतिलाई स्टेबलाइज गर्दै हाम्रो आफ्नो एक्सपर्टिज बढाउँदै मेरिटमा चाहिँ हामीले चाहिँ प्राथमिकता दिँदै अगाडि बढ्नु नै नयाँ हाम्रो यो अहिलेको वर्तमान नेपालको भाग्य परीक्षा हो।
चाहे चीनसँग होस्, चाहे भारतसँग होस् अथवा समग्र विश्वसँग किन नहोस्, चाहिने कुरा त्यही हो।
किन चाहिने कुरा त्यही नै।
छोटो समयमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय सकियो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग डाक्टर निश्छलनाथ पाण्डे हुनुहुन्थ्यो। हामीले छिमेकी मुलुक चीन र भारतसँगको सम्बन्ध लगायत नेपालको परराष्ट्र नीति र नेपालले अपनाउनु पर्ने, ध्यान दिनुपर्ने विषयमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।